राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले विकासको नाममा नेपाली नेपाली बीच रहेको भावनात्मक एकतामा विभाजन मात्र गरेनन्, एक आपसमा भिडन्त नै गराए। मिलेर बसेका नेपाली नेपाली बीच जातीय विभेदका नाममा समाज भाँड्ने भुसको आगो सल्काए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपाल र नेपालीको आवश्यकतालाई भन्दा आफ्नो स्वार्थ मात्र सिद्धि गरेर नेपाली परम्परा, ज्ञानसिपमा आधारित घरेलु आय आर्जनका कुटीर तथा घरेलु काम बन्द गराए। बौद्धिक वर्ग समेत अर्काले सहयोग देला र खाउला भन्ने आशामा सधैँभरि कागजी विकासका शब्दजाल बुन्न खपिस भए। आखिर अहिले अन्तर्राष्ट्रिय दातृ संस्थाहरूले आफ्नो स्वार्थ पूरा भएपछि नेपालबाट सरक्क हात झिक्दा बौद्धिक वर्गका विकासका हिजोका शब्दजाल पानीका फोका जस्तै बिलाए। केही वर्ष अघि नै यी संस्थाहरूको कार्यशैली र प्रभावकारितामा प्रश्न नउठेका भने होइनन्, तर ती संस्थामा काम गर्ने नेपाली बौद्धिक वर्गले नै प्रश्न गर्नेलाई धारे हात लगाएर विरोध गर्थे। नेपाली नेपाली बीच विभाजन गराएर दातृ संस्थाहरूले आफ्नो स्वार्थको रोटी सेकेको हाम्रा बौद्धिक वर्ग कहलिएकाहरूले थाहै पाएनन्। हामीले स्थानीय आवश्यकता पूरा होला कि भन्ने आशामा कसैको सहयोग लिएर गरिएका कुनै काम दिगो र भरपर्दो भएनन्। स्थानीय संस्थाहरू गैर सरकारी संस्थाको निर्देशन र बजेटमा यति निर्भर बने कि तिनीहरूको आत्मनिर्भर बन्ने बाटो र आँखा नै बन्द गरियो। उदाहरणका लागि कुनै दुर्गम गाउँमा एउटा दातृ संस्थाबाट विकासको परियोजना सुरु भयो भने 2 वर्ष चलेपछि तेस्रो वर्ष बजेट सकिँदा त्यो परियोजना नै एक्कासी बन्द गरियो। यसले गाउँमा आशा त जगायो, तर दीर्घकालीन समाधान भने दिन सकेन। गैर सरकारी संस्थाहरूले नेपालमा भ्रष्टाचार र अनियमितता यति धेरै बढाए कि परियोजना स्वीकृति र अनुगमनका लागि सरकारी कर्मचारीलाई लाखौं रकम घुस र भत्ता दिएर लोभ्याए। गैर सरकारी संस्थाले सिकाएको यो सिप कर्मचारी तन्त्रले गरिब नेपालीको साधारण काममा पनि अल्झाएर अतिरिक्त आम्दानी अर्थात् घुस नखाई काम गर्नुहुन्न भन्ने भावनाको बीजारोपण गराए। घुस दिएर पारित गरिएका परियोजनाको पारदर्शिता र जवाफदेहितामा जताततै प्रश्न उठे, तर नेता र कर्मचारीले खल्तीमा दाम भेटेकाले कारबाही कसैलाई गरेनन्। यो परिपाटी आफ्नै बजेटबाट बनेका हाम्रा योजनामा पनि देखिएको छ। गैर सरकारी संस्थाहरूले हाम्रो नीति निर्माणमा यति धेरै प्रभाव पारे कि मन्त्री र सांसद समेत देशको कानुन बनाउन छाडेर भत्ता धेरै पाउने लोभमा गैर सरकारी संस्थाका गोष्ठीमा कुदे, जसले राष्ट्रियता, स्वाधीनता र हाम्रो प्राथमिकतामा असर पुर्याएको ख्यालै भएन। प्रजातन्त्र स्थापनापछि नेपालमा गैर सरकारी संस्थाले गरेको सकारात्मक कामभन्दा विकृति र विसङ्गति बढी भएकाले यसको छानबिन हुन आवश्यक छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था बिनाको विकास हाम्रो आजको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।